मसँग कुराकानी गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत।
Thank you so much, धन्यवाद।
नेपाली सेनाले आफ्नो सेना दिवस भव्य रूपमा मनायो। महाशिवरात्रिको दिन पनि हो हिजो, होइन? 263औं नेपाली सेना दिवसको अवसरमा त्यहाँ अमेरिकी सेना पनि ब्यान्ड बाजासहित उपस्थित देखिए पछाडि राष्ट्रिय राजनीतिमा त्यसले तहल्का पिट्यो। ओहो हेर्नुहोस् त, यो बारबारा सरकार, एमसिसी लुसिफरवादीहरूको सरकार, रवि बालेनले एकता पनि यसैले गराइदिएको भन्ने आम चर्चाका बीच हर्क साम्पाङले पनि त्यही ढङ्गको अभिव्यक्ति दिनुभएको थियो। अहिले त्यो कुरा चाहिँ पुष्टि हुँदै आयो भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
बुझ्नेलाई इसारा काफी, सङ्केत बुझ्न सिपालु हुनुपर्छ। यो बहुत रहस्यपूर्ण र भविष्यको लागि खतरनाक कुरा हो। तपाईँलाई मैले एउटा कुरो भनिहालौँ कि सङ्कटहरू ब्यान्ड बाजा बजाएर आउँदैन भन्थे नि, अब आयो सङ्कट, ब्यान्ड बाजा ठोकेरै आयो। अब खोइ त त्यहाँ अमेरिकी सेनाले बुट लगाएको छैन, राइफल भिरेको छैन, गोलीगट्ठा छैन, अनि त्यत्तिकै डराउनु पर्छ भनेको छ। ए बाबा, सेना भनेकै क्यामेरा बोकेर त हिँड्दैन, कलम बोकेर हिँड्दैन, उसले बोक्ने गोलीगट्ठा नि हो, उसले बम बारुदकै काम गर्ने हो, उसले मिलिट्री मिसनै चलाउने हो। सेना भनेपछि सेना हो, उसको वारफेयरसँग सम्बन्धित कामहरू कार्यव्यवहार हुन्छ। त्यस कारणले गर्दाखेरि बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। त्यसो त नेपाललाई लुसिफरवादीहरूको कब्जामा लान, नेपालमा विदेशीहरूको हस्तक्षेप निम्ताउन, नेपालमा निकट भविष्यमै एमसिसी कार्यान्वयन गर्दै एसपीपी पास गर्न उद्धत, नेपालको धर्म, नेपालको संस्कृति, परम्परा सम्पूर्ण नष्ट गर्न अग्रसर भएको यी विदेशी दलालहरूको लुसिफरवादी सरकारको असाइनमेन्ट भनेकै नेपाललाई अस्थिर बनाउने, नेपालमा विदेशी सेना भित्राउने, नेपाललाई सङ्कटको ब्ल्याक होलमा जाक्ने हो। त्यस कारणले अब अहिले महाशिवरात्रि जस्तो पावन पवित्र दिनमा अरू धर्मावलम्बीको सेना हो नि त उनीहरू वैदिक सनातनी हिन्दू होइन, उनीहरूले ब्यान्ड बाजा बजाउनु पर्ने के आवश्यकता थियो?
होइन, मित्रवत सम्बन्ध, द्विपक्षीय सम्बन्ध, सेना सेना बीचको सम्बन्ध, आपसी भाइचारा भातृत्वको सम्बन्धले रूपमा, सम्बन्धको रूपमा पनि त हेर्नु पर्ला नि।
हो, अनि मित्रवत सम्बन्ध भन्दै भयो होइन।
यो आज मात्रै होइन, 1900 कति सायद ठ्याक्कै मलाई डेट थाहा भएन, तर 1975 देखि नै यो सुरु भएको भन्ने कुराहरू आइरहेछ।
अनि त्यो एउटा बहाना हो, सेनाले आफ्नो कुरा राख्छ होइन, त्यो बेग्लै कुरा हो। तपाईँको मित्रवत भन्दैमा तपाईँले भ्याटिकन सिटीमा गएर क्रिसमसको दिन हामी गएर नाच्न सक्छौँ? उनीहरूको त्यहाँ मुख्य मेन ल्यान्डमै प्रवेश गरेर त्यो गर्न सक्छौँ?
ए
अनि ईदमा गएर तपाईँको के अरे यता हज गर्न जाँदाखेरि हिन्दू भएर टुप्पी ठाडो बनाएर जनै लगाएर गएर त्यहाँ तपाईँ सारा काम गर्न सक्नुहुन्छ, ब्यान्ड बाजा बजाउन सक्नुहुन्छ?
यो गम्भीर राष्ट्रियताको सवाल हो।
गम्भीर राष्ट्रिय इस्यु हो। हर्क साम्पाङज्यूले ठिकै भने हो, केपी शर्मा ओलीज्यूले राष्ट्रिय स्वाधीनता खतरामा पर्यो भनेर ठिकै भने हो। र यो नेपाली जनतामाथिको ठुलो धोकाधडी हो। र नेपालमा फ्री तिब्बत मुभमेन्ट मचाउनको लागि दलाई लामाको बेस क्याम्प नेपालमा सार्ने, असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत नेपालमा खेलोमेलो गर्ने, अनि त्यसपछि प्रकारान्तरले SPP state partnership programme pass गरेर नेपाललाई अन्तर्राष्ट्रिय द्वन्द्वको मैदान बनाउन, खास गरी अमेरिकनहरूलाई खुल्लम खुल्ला नेपालमा बेस क्याम्प राख्ने अनुमति दिनको लागि यो चलखेल भएको हो भन्ने कुरो जसले पनि बुझिरहेको छ।
होइन, हालै हर्क साम्पाङले फेरि हालै हर्क साम्पाङले एउटा स्ट्याटस पनि के लेख्नुभयो भने घन्टीमा भोट हाले हेर्नु, घन्टा हल्लाएर बस्छ भन्नुभयो। यो के भन्न खोज्नु भएको?
ए, यो भने चाहिँ अलि अश्लीलता बुझे होलान् मान्छेले। घन्टीमा यो घन्टी नै फेरि रहस्यमय घन्टी हो। घन्टी त मन्दिरमा बज्छ, घन्टी पवित्र पूजा कोठामा बज्छ, तर जहाँ पाए ती फोहोर ठाउँमा, नालीमा, कुइगन्धे ठाउँमा लगेर टिनिनिन्न घन्टी बजाएको छ, भोट है भोट भनेको छ। भगवानको लागि आराधना गर्नुपर्ने पवित्र मन्दिरको घन्टीलाई लगेर चर्चको घन्टी जस्तो बनाएर तपाईँको भोटको लागि प्रयोग गर्छन् भने यीभन्दा स्वार्थी कोही हुन्छ? त्यस कारणले गर्दाखेरि अहिले घन्टी हल्लाएर भोट माग्नेहरू भोलि घन्टा हल्लाउँदै बस्नेछन्। अर्थात् देशको राष्ट्रिय स्वाधीनता गुम्छ, नेपालको विकास र समृद्धिको अवसर गुम्छ, नेपाल विदेशी क्रीडास्थल हुन्छ। त्यसपछि घन्टा हल्लाएर बस भने चाहिँ अश्लील होइन। भनाइको मतलब त्यो
राष्ट्रियताप्रति सचेत भएको होइन, सजग गराउन खोजेको।
रालो चुडिएको घन्टी चाहिँ घन्टा जस्तो हुन्छ क्या, हो त्यही हल्लाएर बस भने हो। उहाँले ठिकै कुरा गर्नुभयो।
यहीँनिर अब अहिले सेतोपाटी न्युजमा आयो कि सोभिताले रेणु दाहाललाई पराजित गर्छिन्। सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीबाट चितवन 3 मा सोभिताले जित्छिन्, रेणुले दोस्रो स्थानमा मत ल्याउँछिन् भन्ने कुरा गर्यो। तर उम्मेदवारी मनोनयन दर्ता भइसके पछाडि निर्वाचनको मत परिणाम घोषणा नभएसम्म अब निर्वाचन आयोगको जुन निर्वाचनको आचार संहिता छ त्यो लागू हुन्छ अथवा निर्वाचन आचार संहिता विपरीत यसरी मत सर्वेक्षणहरू, चुनावी मत परिणामहरू सार्वजनिक गर्नु हुँदैन भन्ने त्यो मान्यता र कानुन विपरीत सेतो पार्टीले चाहिँ त्यो ढङ्गको समाचार बाहिर ल्यायो भनेर अहिले उनलाई सेतो पार्टीलाई चाहिँ, सेतो पार्टी अनलाइनलाई चाहिँ 1 लाख जरिवाना गरिएको कुराहरू नै आयो। कसरी हेर्नु भएको छ? अब अहिले नै त्यहाँ चाहिँ रेणु दाहालले एउटा सफल मेयरको रूपमा काम गरिराख्दाखेरि उहाँले नै जित्छ भन्ने हिसाबले पनि मान्छेहरूले बोलिराख्दाखेरि सोभिता गौतमले जित्छ भनेर जसरी सेतो पार्टी अनलाइनमा आयो, यसलाई कसरी हेर्नु हुनेछ?
यो माइन्ड मेनिपुलेटिङ गर्ने र सोभिता गौतमलाई भोट हाल्नको निम्ति पब्लिकलाई इम्पोज गर्ने उद्देश्यका साथ, यो मान्यता थोपर्ने उद्देश्यका साथ जसरी फेक एक्जिट पोल अगाडि सारिएको छ। अब अति आत्मविश्वासले भरिएको सेतो पार्टीलाई विगतमा उसले गरेका केही एक्जिट पोल मिलेकोमा भयङ्कर ठुलो गौरव रहेछ र उसले अहिले एक्जिट पोल सार्वजनिक गर्नु निर्वाचन आचार संहिता विपरीत हो। तपाईँहरूले चाहिँ राखेको सानातिना भिडियोमा फेरि त्यहाँ चाहिँ केपी शर्मा ओलीज्यू वा हर्क साम्पाङज्यूको बारेमा राम्रो कुरा हुने बित्तिकै हटाउन लगाउने, या बालेन शाह रवि लामिछानेले जित्छन् यस्तो हुन्छ भन्यो भने चाहिँ हटाउन नलगाउने भन्ने बित्तिकै निर्वाचन आयोगको नाममा जसरी अहिले एक ढङ्गको सूचना आतङ्क छ। अब यो सेतो पार्टीलाई नि सुन्दैछु 1 लाख रुपियाँ जरिवाना गरे रे, प्रेस काउन्सिलले निर्वाचन आचार संहिता उल्लङ्घन भयो भन्यो रे भन्ने कुरा पनि आयो। तर यो फेक एक्जिट पोल गरिरहने, गर्दै बस्ने र विभिन्न किसिमको भ्रान्तिहरू फैलाउने र पब्लिकलाई भ्रमित पार्ने र सोभिता गौतमलाई जसरी पनि जिताउनु पर्ने, 12 भाइवाला मिसनलाई फत्ते गर्नुपर्ने काममा सेतो पार्टी किन घोडा धसेर लाग्यो? अब अमित ढकालजी र त्यसका सारा रिपोर्टरहरू, सम्पादक अमित ढकालजी जो विज्ञ हुनुहुन्छ, प्रबुद्ध हुनुहुन्छ, पढेलेखा हुनुहुन्छ, उहाँ लगायतको त्यो समस्त सम्पादन टिम के 5 वर्षको उमेरमा बनझाक्रीले लगेर रिठे झाँक्री बनाइवरी पठाएको हो र उनीहरूलाई भविष्यका सबै कुरा भूत भविष्य वर्तमान छर्लङ्ग देख्ने त्रिकालदर्शी नास्त्रेदमस हुन्, रिठे झाँक्री हुन् उनीहरू। किन यस्तो खालको एक्जिट पोल फ्याँक्दैछन्? भनाइको मतलब यो एक्जिट पोलको अर्थ छैन। अब उनीहरूले जुन एक्जिट पोल दिए त्यही आधारमा मतदान हुन्छ। यो
होइन, रेणु दाहाललाई त हतोत्साहित बनाउने विषय भयो होइन?
होइन, गुगलमा जिताएको हो नि, भूगोलमा त रेणु दाहाल बलियो छिन्। रेणु दाहाल भर्सेस एमाले काङ्ग्रेस हुन्छ त्यहाँ। कस्तो कुरो गर्नुहुन्छ? रेणु दाहाल र एमालेको टक्कर हुन्छ, त्यसपछि काङ्ग्रेस आउँछ। सोभिता त आफ्नो जमानत बचाउन कसरत गरिरहेकी उम्मेदवार हुन्। त्यस कारणले गर्दाखेरि सोभितालाई थोपरेको जुन ढङ्गको अवस्था छ अहिले तपाईँले देखिरहनु भएको छ। जब बालेन शाहले रासपा कब्जा गरे त्यसपछि 12 भाइ रवि विरुद्ध देखिए जस्तो गरे पनि बालेन शाहको पक्षमा छन्। कान्तिपुर, सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर सबै। त्यस कारणले गर्दाखेरि रासपालाई कथित बहुमत दिलाउने अन्तर्राष्ट्रिय मिसन अन्तर्गतको यो फेक प्रोपोगान्डा हो, गोएबल शैलीको स्यालुइया हो, चियाकपको तुफान हो। र हुन त के यो यसलाई यसरी पनि हेरेका छन् कतिले। अब वास्तविक फेयर इलेक्सन हुँदा सोभिताले हार्छिन्, कतै सेनाको बुट र बन्दुक मुनि हुने आगामी निर्वाचनमा बाक्सा त साटिँदैन, यो पनि आशंका छ। त्यस कारणले गर्दाखेरि यो नेपाल हो, त्यसकारण हामी सजग भइरहनुपर्छ, आँखा र कान खुल्ला राख्नुपर्छ।
यहीँनिर अब रासपाकै एकजना उम्मेद्वारले जो खगेन्द्र सुनार हुनुहुन्छ उहाँले चाहिँ अब कहिले गाई काट्नुपर्छ, खाना पाउनुपर्छ भन्ने विषय अभिव्यक्ति दिँदाखेरि विवादित भइरहेको, फेरि हालै एउटा टिप्पणी गर्नुभएको रहेछ। अब मतदाताहरूसँग घर दैलो गर्ने क्रममा होला सायद। उहाँले के भन्नुभएको रहेछ भने जस्तो कन्यादान दिने बेलामा पनि विचार पुर्याउनु पर्छ, एकदमै राम्रो सुविचारित युवक आयो, यता केटा राम्रो छ भने दिइहाल्नुपर्छ, होइन भने झ्यालबाट भागेर खलासी ड्राइभरसँग जाला भनेर एउटा पेसामाथि नै अपमान गरेको जस्तो देखियो। मानव खलासी ड्राइभर भनेका चाहिँ मान्छे नै होइनन् जस्तो उनले अभिव्यक्ति दिएका छन्। उनले तल्लो स्तरको नागरिकको व्यवहार गरेको जस्तो भनेर अहिले सामाजिक सञ्जालमा उनको आलोचना भइरहेको छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो? के खलासी ड्राइभरसँग त्यो बिहा गर्ने नहुने भन्ने हो?
सुनारको मनसायमा?
राष्ट्रिय अन्तर्राष्ट्रिय इतिहास बोध नभएको, इतिहास नपढेका, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू होइन, म भन्छु यो सबै कुरा बोध नभएको, नेपालको संस्कृति धर्म परम्परा नष्ट भ्रष्ट गर्न, नेपालमा धनी साउजीहरू एलिट क्लासको वर्चस्व बनाउन, मजदुरहरूलाई, किसानहरूलाई, श्रमजीवीहरूलाई अनि त्यसपछि तल्लो वर्किङ क्लासलाई अपमान गर्न, उनीहरूलाई पिँधमा परेको वर्गलाई माथि उठाउने होइन कि झन् रसातलमा गाड्नको लागि खगेन्द्र सुनार जस्ता अत्यन्तै भद्दा कुरूप अभिव्यक्ति दिने मान्छे अहिले सामनेमा आएका छन्।
खलासी ड्राइभर पनि राजनीतिक प्रधानमन्त्री राष्ट्रपति भएको छन्।
तर्क कुतर्क गर्दै घरि गाईको मासु खान पाउनुपर्छ भनेर भन्दैछन्, मटन खाने कुरा गर्छन्, फेरि शाकाहारी पनि भन्छन्। शाकाहारी भएपछि त झन् मांसाहारी कुरा गर्नै सुहाएन, त्यो नर्क खस्ने लेभलकै पाप हुन्छ भन्ने कुरो उनले भुलेका छन्। तपाईँले ठिक भन्नुभयो, भेनेजुएलाका अहिले अमेरिका अपहरण गरेर बलिया राष्ट्रपति निकोलस मदुरो पनि वान्स अपन अ टाइम ट्रकको खलासी थिए।
अमेरिकी नियन्त्रणमा रहेका राष्ट्रपति निकोलस मदुरो पनि खलासी नै रहेछन्, हो हो।
यो कुरा ख्याल गर्नुपर्छ। एउटा खलासी भविष्यमा ड्राइभर हुन सक्छ, ऊ देशको ड्राइभिङ सिटमा बस्न पनि सक्छ।
अनि
एउटा खलासीलाई हामीले सम्मान गर्ने,
होइन, खगेन्द्र सुनारको नजरमा त्यसै पुण्येश्वर खलासी भने त्यो मान्छे नै होइनन् भन्न खोजेको हो।
मान्छे होइन भन्ने देखिएन। त्यसकारण मलाई जहाँसम्म लाग्छ अझ यो हाँसउठ्दो कुरो होला, देशभरिका ड्राइभर खलासीले अब यो पार्टीलाई बहिष्कार गर्नुपर्छ।
सहचालक पनि भन्न सक्छ उनले राम्रोसँग। ए
जसरी गाईलाई माता सम्झिने अथवा गाई काट्नु हुँदैन भन्नेहरूले बहिष्कार गरिसके, त्यसै गरी खलासी ड्राइभर श्रमजीवीहरूले यो पार्टीलाई होइन, यिनको दिमागै छैन, पढेकै छैन, केही पनि छैन।
चालक सहचालक भन्दा पनि त हुन्थ्यो त होइन?
अनि अर्को कुरो, मतदानलाई कन्यादानसँग तुलना गर्न यिनलाई कसले अनुमति दियो? अस्ति आफूलाई खुब पढे लेखेको भन्ने एकजना वकिलले पनि पूर्वतिर यस्तै अन्टसन्ट कुरा गर्दै थिए। मतदान र कन्यादानमा धेरै अन्तर छ। मतदान भनेको विवेकपूर्वक गरिने चुनावमा छाप लगाउने दान हो।
हो।
कन्यादान भनेको आफूले जन्म दिएको सन्तानलाई अरूको पराएको हातमा सुम्पिएर नयाँ सम्बन्ध बनाउने कुरा हो। मतदान बिग्रियो पनि देशै डुबिहाल्दैन एक मतदानले, तर कन्यादान बिग्रियो भने सर्वस्व हुन्छ। त्यसकारण कन्यादानसँग मतदान तुलना गर्ने हो। त्यसमा पनि ल उनकै कुरा मान्ने हो भने त कन्यादान जसरी गम्भीरतापूर्वक गरिन्छ, मतदान पनि त हाउडेहरूलाई गर्नु भएन नि त, गम्भीरतापूर्वक गर्नु पर्यो। अनि त्यसपछि
होइन, खलासी ड्राइभर भनेर अपमान गर्नेलाई त दिने कुरै भएन होइन?
म भन्दैछु, उनको त्यो भाष्य कथ्य हेर्नु न कसरी बोलेका छन्। तपाईँका कोही भोट माग्न आयो भने दिइहाल्नुहोस्, नभएपछि जसरी ड्राइभर खलासी फेरि छोरीलाई माग्न आएको राम्रो घरबाट माग्न आयो बेला दिनु भएन भने माथि झ्यालबाट हाम फालेर अनि ड्राइभर खलासी सब पहिला जाली भनेका छन्।
पहिला जाला त खतम हुन्छ भनिरहेछन् उनले, जिन्दगी बिग्रिहाल्छ भनेका छन् उनले।
हो, खतम हुन्छ भनेका छन्। एउटा कुरो त त्यो नारीमाथिको अपमान पनि हो।
हेर्नु त, ओहो।
नारीले प्रेम गरेर जाने कि ड्राइभरसँग जाने कि डाक्टरसँग जाने उनको छनौटको कुरा हो। अनि अर्को कुरो चाहिँ के भने नारी त्यति कमजोर हुन्छन्, ती चाहिँ बिक्री गर्न राखिएको होइन,
होइन, गाडी हाँक्न सक्नेले गाडीको सहचालक हुन सक्छ, देशकै चालक हुन सक्छन् नि त एक दिन, होइन?
बिक्री गर्न राखिएको गहना वस्तु हो नारी भने थपक्क सोकेसमा सजाएर राखेको झुम्राको पुतली हो, हर कसैलाई दिएर पठाउन।
अघि हामीले कुरा गऱ्यौँ।
त्यस कारणले गर्दाखेरि फेरि छोरी एकचोटि दिइन्छ अनि मतदान त प्रत्येक 5 वर्षमा दिइन्छ त, के भने आयो?
हो हो।
अनि कन्यादानसँग तुलना हुन्छ त मतदान? अर्कोचोटि स्वाद फेर्न सकिन्छ, पार्टी फेर्छन् मान्छेले। त्यसकारण यो वाहियात उल्फा कुरा गरिरहेका छन्। यो उटपट्याङ मान्छेलाई केही सिप लाग्दैन। अस्ति एउटा लाइनमा हिँडिरहेको थियो, दुई चारजना उसका पछि पछि थिए। अब डन आयो, डन शैलीमा साउथको भिलेन तरिकाले हिँडिरहेको थियो।
हो
मुखमा चाहिँ त्यो के चक्लेट सक्लेट चबाइरहेको थियो, चुसिरहेको थियो। एकजना मान्छे आएपछि स्वाट्ट निकालेर दियो भने बिचरालाई थाहै भएन, खाइदियो उसले।
हो।
त्यसरी जुठो खुवाउने बानी पनि रहेछ। यस्ता अत्याचारीहरू, यस्ता नेपालको धर्म संस्कृति परम्परा नष्ट गर्न आएका उल्फा कुरा गर्ने, उग्र कुरा गर्ने मान्छेलाई जनताले जमानत जफत गरिदिनुपर्छ।
यहाँनिर अब पत्रकार
साम्प्रदायिक जातीय लडाइँ मचाउने यिनीहरूको उद्देश्य छ।
हर्क साम्पाङले पनि हुन त उहाँको ओरिजिनल आइडी हो होइन, अलिकति कम फलोवर भएको आइडीमा एउटा विषय आएको छ। त्यहाँ चाहिँ उहाँले यो स्टाटस सहित के लेख्नु भएको छ भने, उहाँको यो अलिकति पढेर सुनाउँछु म तपाईँलाई। जबसम्म तिमी सुन्दैनौ तबसम्म म भनेको भनेकै गर्नेछु, जबसम्म तिमी हेर्दैनौ तबसम्म म देखाएको देखाएकै गर्नेछु, जिद्दी नम्बर 1 हुँ म, माको जिउ छाडा भनेर उहाँले लेख्नु भएको छ। उहाँ त्यहाँनिर चाहिँ पोस्ट छ, राजीव खत्रीले 2025 सेप्टेम्बर 9, जति बेला जेनजी आन्दोलनको दिन थियो होइन, दोस्रो दिन, ए सेप्टेम्बर 8 सेप्टेम्बर 9 भनेको भदौ 24 गतेको दिन थियो।
बालेनले नेतृत्व लिने आँट गरेन भने रविलाई जेलबाट निकालो भन्ने उनीहरूले अभिव्यक्ति दिएका छन्। पत्रकार भएर जेलबाट रविले तोडाउनु उनले यसरी स्ट्याटसबाट आह्वान गरेका थिए। उन त पत्रकार होइन, प्रचारकारिता हो उनको भन्ने हो।
त्यहाँ तल कमेन्ट पनि होला।
कमेन्टमा चाहिँ अब यहाँ के के लेखाएको छ भने ज्वाला सङ्ग्रौलाले हामी नक्खु कारागार पुगिसकेका छौँ भनेछिन् उनले फेरि।
भनेपछि यो नक्खु जेल तोड्न नक्कली पत्र बनाउन एउटा गिरोह सक्रिय थियो।
हो।
गृह सचिवलाई जोर जबरजस्ती गरेर नक्कली पत्र बनाएको भन्ने कुरो आएको छ।
एकछिन है पुलिस सर, यो के भयो यार, यो अडियो आएन यार मेरो।
कति बेरको?
हजुर
कति बेरको?
हट्नुभयो तपाईँले।
अब हेर्नुहोस्, नक्खु जेल ब्रेकको आफ्नै कथा छ। हुन त
पाउनु है, फेरि आएन त यार, के भएको यार यो? ए यो त्यसलाई।
अब यस्तो, यो पहिला क्रान्तिकारी सीपी मैनालीहरूले पञ्चायतकालमा नक्खु जेल ब्रेक गरेको किस्सा अर्कै थियो।
हो।
तर यो त सहकारी ठगी, सङ्गठित अपराध जस्ता सङ्गीन मुद्दाहरूमा रवि लामिछाने थुनिएको। अब अदालत छ, त्यस्ता प्रमाणहरू होला जसको कारण उनलाई थुनिराखिया छ। अनि जीबी राईलाई तपाईँ सामान्य परिकल्पना गर्नु, जीबी राई मिडिया सेक्टरको मान्छे हो त होइन।
हो।
जीबी राईले लगानी कहाँ गर्यो? गोर्खा मिडिया मार्फत मिडियामा गर्यो।
हो।
अनि जीबी राईलाई मिडियामा लगानी गर्नको लागि उकासले भड्काउने को रवि लामिछाने। अनि त्यसको व्यवहारिक जिम्मेवारी पनि त यिनीहरूले लिनु परेन। रवि लामिछानेले नउकासेको भए सहकारीको करोडौँ करोड रुपियाँ त गोर्खा मिडिया प्रणाली मार्फत ग्यालेक्सी फोकेमा जाँदैन थियो। त्यसकारण यो ठगीको प्रमुख आधार भनेको रवि लामिछाने हो। त्यस्तै केसमा उनी थुनिएको, उनको राजधानीको मुद्दा पनि छ। उनले अमेरिकी नागरिकता त्याग गरेको निस्सा पनि हामीलाई थाहा छैन, यो देशको महान नागरिकता त्याग गरे चाहिँ थाहा छ। भनेपछि रवि लामिछानेलाई नक्खुबाट छुटाउनको लागि नक्कली पत्र तयार गर्ने को हुन्? गृह सचिवको कनपट्टीमा काँधमा पेस्तोल राखेर कतै त्यो पत्र त तयार गरिएन। गृहमन्त्री भइसकेका व्यक्तिले त्यस्ता कृत्य पत्रको आधारमा नक्खुबाट बाहिर आएको अवस्था छ। हो, नक्खुबाट बाहिर आए अनि नक्खुबाट बाहिर ल्याउने पटकथा त पहिल्यै तयार रहेछ। अब हामीले यी मान्छे जो पछि रासपामा प्रवेश गरे यिनीहरूले कसरी जेल तोड्ने भन्ने योजना त बाहिरै बनाएर रहेछन् नि त। त्यही भएर पत्र तयार गरेर रहेछ। यो सब ढोङ, सब गैर कानुनी कारण, गैर कानुनी काम, जसको कारण कैयौँ अपराधीहरू छुटे। अहिले पनि समाज त्रस्त छ। 14,000 कैदीहरूलाई 15,000 कैदीहरू भगाइयो। अहिले पनि 5-7 हजार कैदी बाहिरै छन्, आधी कैदी आधी हतियार बाहिरै छन्। ती बाहिर आएर ठुल्ठुला अपराध गरे, कैयौँ मान्छे मारे, कैयौँ हत्या गरे, चौकी जलाउने तिनै हुन् अधिकांश, जेल ब्रेक गराउने तिनै हुन्। त्यसकारण त्यसको जिम्मेवारी त यिनीहरूले लिनुपर्छ। हो, हर्क साम्पाङज्यूले इङ्गित गरेको के हो भने तिमीहरूले यस्तो गोठ पालेर बसेका छौ जहाँ तिमीहरूको उम्मेदवारहरू नै जेल विद्रोह गर्ने, जेल तोड्ने काममा संलग्न छन्, जेलबाट कैदी भगाउने काममा संलग्न छन्, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, अनि संसद भवन जलाउने, व्यक्तिका सम्पत्तिमा आगजनी गर्ने, कारखानाहरूमा आगजनी गर्ने, भाटपटेनी जलाउने, नेपालको औद्योगिक क्षेत्र खरबौँ रुपियाँ नष्ट गर्ने कुरामा तिमीहरू नै छौ। त्यसकारण तिमीहरूलाई इतिहासले माफ गर्दैन भने हो त्यो।
हजुर, भनेपछि यसको अर्थ भनेको रवि लामिछानेको टिमभित्र यस्तै मान्छेहरू मात्रै छन् भन्ने सङ्केत उहाँको होइन?
तपाईँले देखिहाल्नुभयो फ्री तिब्बत मुभमेन्ट चलाउनको लागि मैले त बारम्बार भनेको छु, अब कि बार बालेन सरकार होइन कि अब कि बार बारबरा सरकार, बारबरा फाउन्डेसनको फन्डिङमा चल्ने सरकार, अर्थात् फ्री तिब्बतको लागि अगाडि बढ्ने सरकार। फ्री तिब्बत भन्नाले चाइना सेपरेट गर्ने, चाइनाबाट तिब्बतलाई अलग ल्याउनको लागि दलाई लामालाई नेपालमा ल्याउने, या हेडक्वार्टर स्थापना गर्ने, एमसिसीले पुगेन एसपिपी पास गराउने, त्यो पनि संसदबाट इन्डोर्स गराउने, अनि संसदमा पनि कस्ता सांसद पठाउने भने ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर, कुनै राजनीतिक चेतना नभएका, कुनै सुझबुझ नभएका, कुनै दीर्घकालीन सोच नभएका यस्ता हल्लुडहरू पठाएर नेपालको संसदलाई पेन्डुलम गराउने, राष्ट्रिय सार्वभौम सत्ता खतरामा पार्ने यिनीहरूको ग्रान्ड डिजाइन छ। हो, त्यही अन्तर्गत चाहिँ नेपाललाई सम्पूर्ण रूपमा जेलेन्स्की पथमा लैजाने। बरु यसो गरे हुन्थ्यो नि, को बन्छ नयाँ जेलेन्स्की भनेर रियालिटी सो सुरु गरे पनि हुन्छ यिनीहरूले, होइन?
ए
किन चुनाव गर्नु पर्यो, किन खरबौँ रुपियाँ राज्यको नोक्सान गर्नु पर्यो?
हो।
अहिले देशलाई पुरै ब्ल्याक होलमा लान खोजिँदैछ, देशमा हिंसा मचाइँदैछ। अब मैले अस्ति पनि भनेको थिएँ, जसरी तेस्रोचोटि कब्जा भएको छ, पहिलो कब्जा भनेको सुशीला कार्कीले लुसिफरवादी बनेर विदेशी इसारामा जेनजीहरूको एजेन्डालाई हाइज्याक गरिन्। दोस्रो कब्जा भनेको बालेन शाहले रासपै कब्जा गरिदिए। अब सभापति बनेर त्यो पार्टीको संसदीय दलको नेता बन्न मात्रै बाँकी छ, रविलाई जेल पठाउन मात्रै बाँकी छ उनले। तेस्रो कब्जा भनेको अब चुनावमा कब्जा गर्लान्, भागसै कब्जा गर्न बेर छैन। त्योभन्दा अगाडिको कब्जा गगन थापाले पनि काङ्ग्रेस र भाङ्ग्रेस बनाएर कब्जा गरे। त्यसकारण अब देशै क्याप्चर गर्ने अहिले सम्पूर्ण सत्ता उनीहरूको कब्जामा छ। उनीहरूले प्रिय लाग्ने कुरा मात्रै तपाईँ बोल्न सक्नुहुन्छ, उनीहरूलाई अप्रिय लाग्ने कुरा बोल्यो भने भोलि हिटलरको नाजी सेनाले जस्तै तपाईँलाई करापजाप गर्न सक्ने सिस्टम ल्याउँदैछ। अधिनायकतिर लाँदैछन् उनीहरू, डेमोक्रेसी समाप्त गर्दैछन्। नेपालको स्थायी संयन्त्र संरचना, पोलिटिकल इन्स्टिट्युसन र हाम्रो कल्चरल इन्स्टिट्युसन ध्वस्त पार्दैछन्। नेपालको क्रिस्चियनिटीकरण गर्दैछन्। क्रिस्चियनलाई हामी व्यक्तिगत रूपमा सद्भाव गर्छौँ। क्रिस्चियन धर्मावलम्बी, मुस्लिम धर्मावलम्बीलाई उनीहरूको स्वतन्त्रता छ। हामी किराँत, बोन, जैन, हिन्दू, बौद्ध सबै मिलेर बसेका छौँ, हितेरी मितेरी छ। तर जबरजस्ती धर्म परिवर्तन गर्ने यो खगेन्द्र सुनार जस्तो साम्प्रदायिक जातीय लडाइँ मचाउन खोज्ने मान्छे पेन्ट्रेसन गरिएको छ। अब झुट पनि कति हेर्न त त्यो स्वर्णिम वाग्लेले
होइन, उहाँले त अहिले मैले एमसिसी कार्यान्वयन गर्नु कुनै भूमिका खेलेको छैन भन्ने बोले राष्ट्रसभा उपसभापति स्वर्णिम वाग्लेले।
ए बाबा, अब लाटोलाई पनि यो कुरा थाहा छ कि राम्रो कान सुन्नेले 1.5 वर्ष अगाडि उनका भाइरल भएको भिडियो अहिलेसम्म पनि सोसियल मिडियामा यत्र तत्र सर्वत्र छाएका छन्। त्यो भिडियो कसरी भुलेका छैनन्, दिउँसै रात पार्ने गरी अचम्म गर्छन्। वा तपाईँलाई म भिडियो प्रमाणै देखाइदिन्छु, उनले अहिले के बोले। अहिले चाहिँ म नागरिक थिएँ भनेका छन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको मान्छेको हैसियत मन्त्री सोसरा हुन्छ, कसरी ऊ नागरिक हुन्छ? उनी त लाभको पदमा थिए, अनि मैले कसरी गरेँ भन्छन्। त्यतिखेर त छाती ठोकेर 51 मिलियन के अरे मिलियन्स डलरको, युएस डलरको यत्रो प्याकेज प्रोग्राम ल्याइयो, यत्रो ग्रान्ट ल्याइयो भनेर उनले मैले ल्याएको भनेर गर्व गरेका छन्। ल सुनौ त यहाँ झुटको खेती, यसलाई भनिन्छ पोलिटिकल प्रेस्टिट्युसन, बौद्धिक वेश्यावृत्ति। पहिला डाक्टर बाबुराम भट्टराईले भन्थे, अहिले त्यो कमसेकम डाक्टर बाबुराम भट्टराई यिनी जस्तो टपर टुइया त होइन, जनयुद्धमा रिक्स बोकेर गएको। पछि डाक्टर बाबुरामले कम्युनिस्ट आन्दोलन र देशप्रति धोकाधडी गद्दारी गरे, यिनको त एक पैसाको योगदान छैन। यति झुट बोल्ने रहेछन् यी मान्छे, यिनको झुटको पर्दाफास गर्ने भिडियो यहीँ हेरौँ, उनकै बोलीमा।
एमसिसी पास गरे कसले? एमसिसी पास गरे कसले? काङ्ग्रेस र एमाले, माओवादीले होइन?
माओवादी त बाहिर नारा
म संसदमा थिएँ त्यति बेला। एमसिसी पास गर्ने काङ्ग्रेस, एमाले, माओवादी, अनि त्यो सबै भारी म स्वर्णिम वाग्ले एउटा चाहिँ नागरिकले बोकिदिनु पर्ने।
तपाईँ एजेन्ट हो नि त।
त्यो वाहियात कुरा हो, त्यो वाहियात कुरा हो। म च्यालेन्ज गर्छु।
पैसा पनि आएको होला मिलेनियम
हो, मिलेनियम च्यालेन्जबाट त हामीहरूले नै त्यसमा ठुलो मेहनत गरेका हौँ। 51 करोड डलरको ग्रान्ट नेपालको इतिहासमा अहिलेसम्म आएको थिएन।
यो भात खा मुखले बोल्या कि के खाएको मुखले बोल्या? पहिला चाहिँ हामीले नि मेहनत गरे हौँ, 51 करोड अमेरिकी डलर, 51 अर्ब नेपाली रुपियाँ होइन, 51 मिलियन अमेरिकी डलर भित्रिया छ, यो ठुलो सफलता भनेर पहिला आफै छाती ठोक्ने गगन थापा, बरु गगन थापाले यति अनैतिकता देखाएको छैन।
51 मिलियन अमेरिकी डलर
यसको मतलब राजनीतिक रूपमा कि त यसको ओनरसिप लिनु पर्थ्यो होइन, जस्तो यसको बारेमा डिफेन्स गर्नु पर्थ्यो, अलिकति पनि पोलिटिकल मोरालिटी भएन नि। अनि अर्को कुरा के बुझ्नमा आयो भने एमसिसी को भारी त कसैले बोक्न नसक्ने रहेछ। एमसिसी आफैमा सही रहन्छ नि त, नभए स्वर्णिमले छाती पिटेर यो सैन्य रणनीतिसँग जोडिएको छैन, इन्डो पेसिफिक स्ट्राटेजीसँग भनेर किन भन्न नसक्या? एमसिसी को सपोर्ट किन गर्न नसक्या, जब कि यो भित्राउने बेला त छाती पिटेर गर्व गरेका थिए। त्यसकारण दुईटा कुरा यसबाट अर्थ बुझियो। एउटा, यी मान्छेहरू भिडियोमा आएको कुरामा त यति धेरै ढाँटेर जनतालाई थाङ्नामा सुताउन सक्छन् भने यिनले अरू ढाँट्न के बाँकी होला? यिनीहरूले गुप्त रूपमा कतिसम्म नाजायज अनैतिक रचना गर्लान्। जस्तो तपाईँको मुकुल ढकालले भने ठिकै रहेछ नि त, त्यो बेलामा यिनीहरूले भारतीय दूतावासमा गएर नेपालको भुटानीकरण स्वीकार्छौँ, नेपाललाई सिक्किम बनाइदिन्छौँ, हामीलाई सत्तामा पुर्याइदिनु पर्यो, रवि लामिछाने र स्वर्णिम वाग्लेलाई भनेको कुरो उनले त्यहाँ भने, मैले लिफ्टमा आउँदा आपत्ति गरेँ भनेको कुरो त गलत रहन्छ जस्तो लाग्यो के। यति झुट बोल्ने रहेछ नि त स्वर्णिम वाग्ले, आफैले त्यस्तो बोलेको छ। विगतमा चाहिँ अमेरिकीहरूको दलाली गर्न एमसिसी ल्याएको भन्ने, अहिले चुनाव हार्ने डरले छेरभालु भएर भएको कुरा पनि होइन भन्ने यतिसम्म झुट बोल्ने, कतिसम्म लफाजी, बौद्धिक लफाजी भएको, के को बौद्धिक भन्ने यस्ता मान्छेलाई सामान्य नैतिकता छैन।
यहाँनिर अब मुकुल ढकाल राष्ट्रसभाको पूर्व महामन्त्रीले समेत रवि बालेन र स्वर्णिमले हार्दा देशले जित्छ भनेर भन्नुभएको छ। रवि बालेन र स्वर्णिमले हार्नुपर्छ अनि देशले जित्छ भन्नुभएको छ, कसरी हेर्नु?
यस्तो हो क्या, स्वर्णिम, रवि र बालेन एकदम ठिक भन्नुभयो, यो हामीले भनेकै हो।
रवि बालेन।
यिनीहरू त कतिसम्म अनैतिक भयो भने नि, यिनीहरूभन्दा त त्यो नवीना सिरवाल खोइली धेरै नैतिक छिन्, यिनीहरूमा त्यति बौद्धिकता पनि देखिएन। नवीना सिरवाल खोइलीले त कडा रूपमा भने पनि आफ्नो मत राखेकी छिन्, देशलाई माया गरेकी छिन्। कमसेकम नवीना सिरवाल खोइलीले रवि लामिछानेले जस्तो देशको नागरिकता त्यागेर अमेरिकी नागरिक भएका छैनन्, एमसिसी जिन्दाबाद भनेकी छैनन्, अनि त्यसपछि सिंहदरबार आगो लगाउने बालेनको जस्तो स्क्रिप्ट लेखेकी छैनन्, अनि सुदन गुरुङले जस्तो सिंहदरबार जलाइन्छ हजारौँ पनि बनाइन्छ भनेर छाती पिटेकी छैनन्। यिनीहरू त्यति धेरै अनैतिक भए। यिनीहरूभन्दा त राजेन्द्र खड्की बेटर भए के बरु। राजेन्द्र खड्कीले गाली गर्छन् हामीलाई, के के गर्छन्, तर यो देशको नागरिकता त बेचेका छैनन् नि, आत्मा बेचेर त खाएका छैनन् नि। हो, रागो ढालेको कुरो सुनाउँछन्, राति एन्जाइटी डिप्रेसन भएकालाई रमाइलो गर्छन्, नयाँ भेलो बाजेको अवतारमा आउँछन्, बेग्लै कुरा हो। त्यही भएर मैले भनेको यो रिभा विश्वकर्मा पनि खुइली जति पनि नैतिकता नभएकी मान्छे रहेछन्, कहिले कसको प्रशंसा गर्छन् कहिले कसको। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने मुकुल ढकाललाई एक एक कुरा थाहा छ, त्यही भएर झुटको महानायक भनेका छन्। अब त्यो ब्यान्डेज काण्डले सब कुरो खोल्यो, क्यामेरा फिलिप गरे भनेर नाटक गरेर हुन्छ।
ए होइन, फिल्म हो भन्ने कुरा आयो नि त।
तरिका देख्ने मान्छेले मलाई भनिसके घाउ नै छैन भने जनकपुरमा
ए त्यो ब्यान्डेजबाट कता हो भन्ने भन्दा पनि तिनको घाउ नै छैन, त्यो स्टन्ट गरे हो भन्ने चाहिँ प्रधान विषय हो।
ल रवि लामिछानेले घाउको फोटो ल्याउनु त हुन त घाउको फोटो पनि बनाउन सकिन्छ, अहिले के ठुलो कुरा हो।
त्यसो भए
घाउ के हो त्यसको मेडिकल रिपोर्ट पनि ल्याउन सकिन्छ।
ए
यहाँ त नैतिक
होइन, ए भनेपछि रवि लामिछाने चोटै लागेका छैनन्, त्यो लागेको नहुन सक्छ।
चोट नलागे व्यक्तिले नक्कली मेडिकल रिपोर्ट पनि ल्याउन सक्छ, नक्कली घाउ पनि देखाउन सक्छ, सब गर्न सक्छ। तर इनफ्याक्ट उनलाई घाउ लागेको भए सुन्नुहोस्, उनले आराम गर्थे, यतिन्जेलसम्म ब्यान्डेज खोलिसक्थे।
होइन, एआईको कुरा गर्दाखेरि त हो हो त्यो खोयाङ खोयाङ पारेर हिँड्ने थिएन होइन।
ए किलोमिटरका किलोमिटर खगेन्द्र सुनारलाई पनि जित्छौ जसरी त्यो तालमा हिँडिरहेका छन्, हाहाकार गरिरहेका छन्। अब फेरि उनीहरू जहाँ गयो त्यहाँ क्यारम बोर्ड उनीहरूको नीति रहेछ, क्यारम बोर्ड खेलिहाल्ने। अब हुन त यिनीहरूले जुवा खेलिरहेको मान्छे, तास खेलिरहेको मान्छेको बिचमा गयो भने त्यही खेल्लान्, रक्सी खाएको मान्छेको बिचमा गयो भने रक्सी खालान्। यिनीहरूको प्रशिक्षण स्कुलिङ के रहेछ भने जहाँ जाँदा पनि भाषण गर्दा चाहिँ रवि लामिछाने र बालेन शाह यहाँ भाषण गर्न आउनुहुन्छ भनेर भन्नु है भने रहेछ।
ए
अनि जहाँ जाँदा पनि जनावरको नाम लिएर भोट हाल्नु भन्नु भनेर नीति रहेछ। अब अस्ति मैले यसो हेरेँ त्यो के अरे मने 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 म्या ल है बाख्रा पाठा भोट हाल है, कुखुरा भाले भोट हाल है भनेर आशिकाले भनिन्। यो भोल सुधार हुन्छ भने त अर्कोले गएर तपाईँको हरिणसँग भोट मागेछ, फेरि अर्कोले गएर अहिले फेरि अर्कोले गएर पुत्लासँग, सुदन गुरुङले पुत्लासँग आयो।
फेसबुकमा भोट माग्दैछन् एउटाले फेरि।
अब सोभिताले फेरि गोपीकृष्ण कौ सुगासँग भोट मागिरहेकी छिन्। भन्नाले यस्तो नेपाली जनताको संवेदनामाथि खेल्ने। अनि सोभिता गौतमलाई अघि हामीले भन्दै थियौँ नि, एकदम जो गुगलमा जितेको देखाइए पनि भूगोलमा हार्ने निश्चित छ, उनलाई किन यो माथि शिर चढाइयो? काठमाडौँमा त्यो सेतो पार्टीको नैतिकता थियो भने काठमाडौँमा उनले जनतालाई किन धोका दिइन्? जितेको ठाउँमा एकचोटि मुख देखाउन गएनन्, त्यहाँ जनताले राम्रोसँग चिनेका पनि छैनन्।
होइन, त्यहाँ गुनासो के गरिरहेछ भनेर उनले किन हाइलाइट गरेनन् होइन?
हो, त्यही भएर मैले भन्न खोजेको कुरा के भने यो कताबाट टप्किएका एलियन जस्ता मान्छे जो कसको नाति हो नातिनी हो, कसको छोरा हो छोरी हो, यसको तिन पुस्ते के हो, यिनीहरू के गर्थे थाहा नपाइकन हाउडे टाइपका मान्छेहरू, मोबाइल व्यापारीहरू, विभिन्न धन्दा सेठहरू, विभिन्न ट्यापे मुन्द्रे गजडी भङ्जियाहरूलाई भोट हालेर जिताउने मूर्खता नगरौँ। र अर्को कुरो म तपाईँलाई भन्छु, एकचोटि हेरौँ न भन्ने कुरोले देश अहिलेसम्म बिग्रियो हो। फेरि अर्कोचोटि अर्को झिल्की आउँछ, फेरि हामी बहकिने, फेरि अर्को गजेडी नसडु नसालुलाई हामी विश्वास गर्ने, यो हुँदैन। देशलाई अभूतपूर्व सङ्कटमा यिनीहरूले लगे, यिनीहरू एसपिपी पास गर्दैछन्, यिनीहरू भ्रष्टाचारको जगमा उभिया छन्। ए बाबा, रवि लामिछानेमा त्यत्रो नैतिकता छ भने दुई तिनवटा काम अहिले तत्काल गरौँ त। एउटा, उनले त्यो ब्यान्डेज खोलेर उनको घाउ रियल रूपमा जनताको बिचमा देखाउनु त के हो, कुन घाउ कुन गोडामा लागेको के हो, अनि हामी पत्याउँछौँ।
होइन, एआईको कुरा गरिराख्दाखेरि पूर्व प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि शेरबहादुर देउवाको घरमा जेनजी आन्दोलन क्रममा भेटिएको पैसा, त्यो जलेको पैसा चाहिँ एआई हो भन्नुभयो, उहाँले पनि ढाँट्नुभयो जस्तो देखियो नि होइन र?
त्यो मलाई थाहा भएन, त्यो अब एआई भनेर कतिले भनेका थिए, तर त्यो रियल पनि होला, तर प्रचार गरिए जस्तो ढुकुटीका ढुकुटी राखेको चाहिँ होइन।
शेरबहादुर देउवाको एउटा सिम्पल कुरा के हो भने उनको घरमा 2-3 लाख रुपियाँ जहिले पनि हुन्थ्यो, माग्न जाने भए बाँड्थे रे उनी काङ्ग्रेस कार्यकर्तालाई।
हो,
त्यही 2-3 लाख मध्येको जल्यो होला के होला, कति लाख कति करोड थियो त्यो पनि मलाई सरकारको विषय भएन, त्यो त सम्पत्ति शुद्धिकरण र सम्बन्धित सरकारवाला निकायको कुरा हो। अब यहाँनिर तपाईँको रवि लामिछानेले पहिला खुट्टा सार्वजनिक गर्नु पर्यो होइन, खालि भिक्टिम कार्ड खेलेको छ।
ए घाउ देखाउनु पर्यो
पहिला गगन थापा मटन काजी हुनु अगाडि बम काजी थिए, त्यस्तै नक्कली बमको विस्फोट भयो भनेर छर्रा लागेको देखाएर हिँडिरहेको थिए। खोइ अब उनले दाहिने हातको प्लास्टर र देब्रेमा सार्दा पनि जनताले ओहो गगन स्वास्थ्य लाभको कामना भनिराखे। रवि लामिछानेको घाउ नै छैन तैपनि काम्रो बाँधेर प्लास्टर बाँधेर हिँडिरहेका छन्, जनतालाई बेवकुफ बनाएका छन्। यति सानो कुरा मात्रै यस्तो झुटझाट गर्छन् भने यिनीहरूले हार्नु अनिवार्य छ। देशलाई जिताउने हो भने एमसिसीका दलाल, एसपीबीका दलाल, भ्रष्टहरू, सिंहदरबार जलाउने, संसद भवन जलाउने, जनतालाई पुरै तपाईँको गुमराहमा राख्ने अराजनीतिक खल्लीबल्लीहरूलाई पराजयको पापा खुवाउनुपर्छ, झापाबाट पनि मजासँग लखट्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो तपाईँले के ख्याल गर्नुहोला भने यिनीहरूमा राजनीतिक चेतना पनि छैन, सामान्य सुझबुझ पनि छैन, योगदान पनि छैन, जिम्मेवारी बोध पनि छैन। यिनीहरू जनताका प्रतिनिधि पनि होइनन्। यिनीहरू अर्कै उद्देश्यका साथ नेपाली देखिने अनुहार, देखिने नेपाली अनुहार तर विदेशी आत्मा भएका खतरनाक मान्छे हुन्। यिनीहरूले जेसुकै जलाइदिन सक्छन्, देश तबाह गर्न सक्छन्। होसियार होसियार होसियार, यिनीहरूले देश बर्बाद बनाउँदैछन्, नयाँ जेलेन्स्कीको अवतारमा आउँदैछन्। र तपाईँले अघि एउटा कुरा सङ्केत गर्नुभयो कि वास्तवमा त्यो कुरा निकै महत्त्वपूर्ण छ। अब यहाँनिर पुरै मिडिया उनीहरूको पक्षमा छ, खनिएको छ। अब तपाईँले चाहिँ बालेन शाह वा रविले हार्ने सङ्केत देखियो भनेर भिडियो राख्ने बित्तिकै त्यो हटा भन्छ, तर बालेन शाहले जितिसके के गरिसके भनेर त्यो वाहियात कुराहरू जब मिडियामा ल्याइन्छ त्यसलाई प्रचार प्रसार गरिन्छ। अब स्वर्णिम वाग्ले नेता रे, अब बाबुराम भट्टराईलाई यही राष्ट्रघाती भविष्यका विधेयकहरू पास गर्नको लागि शीतल निवासमा रामचन्द्र पौडेलको ठाउँमा लगिँदैछ अथवा त्यहाँ सुशीला कार्की लगिँदैछ। खतरनाक ढङ्गले देश कब्जा गर्ने ग्रान्ड डिजाइन अन्तर्गत काम भएको छ। र यिनीहरू बङ्गलादेशको जसरी बिएनपीले त्यहाँ ल्यान्डस्लाइड भिक्ट्री ठुलो विजय हासिल गरेको छ, तारिक रहमानको पार्टी त्यो बेगम खालिदा जिया जो 2025 बितिन्, उनको पार्टी बङ्गलादेश नेसनलिस्ट पार्टीले ल्यान्डस्लाइड भिक्ट्री गरेको छ। हो त्यो पार्टी जस्तै नेपालमा पनि स्थापित परम्परागत पार्टीले आफ्नो कमजोरीहरूको धुलो टकटक गर्दै अगाडि बढ्दा कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यू, नेपालको भूगोललाई माया गर्ने, हमेसा नेपालीलाई माया गर्ने हर्क साम्पाङज्यू जस्ता पात्रहरूलाई खबरदार बुलडोजर चलाएर पेलपाल झेलझाल ठेलठाल गरेर जनताले जिताउन खोजेको अवस्थामा पनि हराउने प्रपञ्च नहोस्।
यहाँनिर। अब राष्ट्रको एजेन्डा, भिजन, लक्ष्य, गन्तव्य के हो भनिराख्दाखेरि नागरिकसँग रासपाको करार पत्र भनेर हिजो होइन आइतबार चाहिँ रासपाले बाचापत्र सार्वजनिक गर्यो, जसमा मुख्य मुद्दाहरू के छ भने 5 वर्षभित्र हामी सरकारमा जान पायौँ भने 12 लाख रोजगारी सिर्जना गर्छौँ, नयाँ रोजगारी। प्रति व्यक्ति आय अहिले 1400-1500 छ नेपालीको, $3000 पुर्याउँछौँ। कुल ग्रास उत्पादन अहिले 40-45 अर्ब छ, 100 अर्ब डलर पुर्याउँछौँ। जन्मदेखि मृत्युसम्म एक्लै सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छौँ। 15,000 मेगावाट विद्युत जडित क्षमता पुर्याउँछौँ। 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग बनाउँछौँ। सरकारी कार्यालयमा कतै पनि लाइन बस्नु नपर्ने अवस्था ल्याउँछौँ। विदेशमा बस्ने नेपालीलाई अनलाइन मताधिकार प्रयोग गर्छौँ। 2046 सालदेखिकै सम्पत्ति छानबिन गरेर उच्च आयोग गठन गर्छौँ भनेर भन्नुभएको छ भनेर राष्ट्रपाले यो बाचापत्र सार्वजनिक गरेर कसरी हेर्नुभयो?
अब यो यिनीहरूले चाहिँ कन्ट्र्याक्ट पेपर भन्दा रहेछन्, बाचा पत्र भन्छन्। यो झुटो बाचा पत्रले जनतालाई धोका दिने हो।
आफै ब्लक गरेर गयो।
यो त सब भन्ने कुरा न हो टाइपले विदेशमा लेखिएर यहाँ प्रिन्ट गरिएको यो बाचा पत्रको अर्थ छैन। यिनीहरूको बाचा पत्रको धोती त त्यहाँ खुस्कियो जतिखेर रवि लामिछानेले योभन्दा अगाडिको चुनावमा के बाचा गरेका थिए पब्लिकसँग, 100 दिन, सिर्फ 100 दिनभित्र विदेशबाट नेपालीहरू ल्याउनेछौँ भने पछि टिकट काट्न आउनु भने यिनीहरूका बाचाहरू भाँडमा जाओस्, यिनीहरूले केही पनि गर्दैनन्।
हो।
र यिनीहरूले वास्तवमा अहिले देशमा तपाईँ हेर्नुहोस् कस्तो डिस्क्रिमिनेसन छ।
विभेद कस्तो छ त्यो यिनीहरूले बुझिरहेका छैनन्।
हो।
नेपालको भू राजनीति यिनीहरूलाई थाहा छैन। कसरी पर क्यापिटा इन्कम बढाउने भन्ने यिनीहरूको कुनै भिजन पनि छैन, मिसन पनि छैन, लक्ष्य पनि छैन। यो कुन सिद्धान्तद्वारा चाहिँ यो बाचा पत्र लागू हुन्छ? उनीहरू हुन् नवउदारवादी। नवउदारवादीको बाचा पत्रले समाजवादी कार्यक्रम हासिल हुन्छ? जनतालाई बेवकुफ बनाउने, काशी जानको लागि कुत्तीको बाटो हिँडेर हुन्छ, काशीकै बाटो हिँड्नुपर्छ।
यो कुनै कारण हुँदैन, यो सस्तो प्रचारवादी हो।
उनीहरू सिद्धान्त त रङ बक्समा छन्, नवउदारवादी हुन्, लिबरल डेमोक्रेसीको कुरा गर्छन्, तर अटोक्रेटिक सिस्टममा विश्वास गर्छन्।
होइन, 12 लाख नयाँ रोजगारी सिर्जना गर्छौँ भन्छ।
होइन, 12 लाख नयाँ रोजगारी सृजना गर्नको लागि अहिले दिनौँ मान्छेहरू एयरपोर्टबाट विस्थापित भइरहेका छन्। रासोपाप्रति आशा थियो भने त्यो युवाहरू जान्थे। 12 लाख रोजगारी सृजना गर्न त औद्योगिक पुँजीवाद अर्थात् प्रगतिशील पुँजीवाद, समाजवाद उन्मुख पुँजीवादको विकास गर्नुपर्छ। यिनीहरू छन् WTO, world ब्याङ्कमा आत्म परनिर्भर। यिनीहरूले विदेशी माल मत्ता ल्याएर यहाँ एजेन्टगिरीको काम गर्ने हो। देशको कल कारखाना ध्वस्त बनाउने चिन्तनलाई निरन्तरता दिने रामशरण महतको स्कुल अफ थटका उत्पादनहरूले 12 लाख रोजगारी सिर्जना गर्न सक्छन्। रवि लामिछानेले विदेशबाट नागरिक ल्याउँछौँ भने होइन, खै त विदेशमा गएका गई छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको यो झुटो बाचा पत्र फेरि कन्ट्र्याक्ट पेपर रे, दलाल हुन् यिनीहरू, ठेकदार हुन् कन्ट्र्याक्ट पेपर सार्वजनिक गर्न। त्यस कारणले गर्दाखेरि यो झुटो बाचा पत्रको रसमा भुलिनु हुँदैन। यो भनेपछि हरिणलाई टिङ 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 घन्टी बजाएपछि ऊ टक्क अडिन्छ, त्यसपछि सिकारीले गोली हानेर मार्छ।
मध्ये रासोपाको बाचा पत्रको कुनै अर्थ छैन पुनः।
हो, रासोपा आफै भ्रष्टाचारको जगमा खडा भएको छ। त्यो पार्टीले प्रि इलेक्सनको नाउँमा, प्राइमरी इलेक्सनको नाउँमा म्यासिभ भ्रष्टाचार गरेको छ। त्योसँग सिद्धान्त छैन, सोच छैन, भिजन छैन, दृष्टिकोण छैन, दर्शन छैन, अनि त्यसले कसरी देश बचाउन सक्छ? त्यसकारण यिनीहरू त मुकुल ढकालले ठिकै भने अब नेपालमा एउटा ब्ल्याक लिस्ट बनाउनु पर्छ। यो लुसिफरवादीहरू को को हार्नु पर्ने हो, यिनीहरू नहारिकन अब मलाई लाग्छ यसपटक तनहुँ, चितवन सबै ठाउँले आफ्नो कोर्स करेक्सन गर्छ।
होइन, झापा पाँचमा पनि रासोपाको क्षेत्रीय नेता भरत खनाल एमालेमा प्रवेश भन्ने कुरा आयो। झापा पाँचमा कसरी हेर्नु भयो?
होइन, अब त्यहाँ त मैले भनिहालेँ, मिडिया कब्जा गरेका छन्, अल्गोरिजम मार्फत उनीहरूले भ्रम फैलाएका छन्, पुरै मान्छेको ब्रेन वास गरेका छन्, कर्पोरेट मिडिया, सोसियल मिडिया कब्जा गरेका छन्, तर जनता बालेनलाई जिताउन तयार छैनन्। त्यही भएको हुनाले भूगोलमा केपी शर्मा ओलीज्यू बडो बलियो हुनुहुन्छ झापामा, त्यहाँ उहाँले जित्नुहुन्छ। सुनसरीमा हर्क साम्पाङजी बलियो हुनुहुन्छ, तर गुगलमा चाहिँ कसलाई जिताउने कोसिस हुँदैछ, जिताइराखिया छ। बङ्गलादेशमा जारालाई जिताए जस्तै, भारतमा कन्हैया कुमारलाई जिताए जस्तै कसलाई जिताउन खोजिँदैछ? बालेनलाई। तर भूगोलमा फेर इलेक्सन भयो, बाक्सा साटिएन भने पैसाको खोलो बगाए पनि केही गरे पनि केपी शर्मा ओलीज्यूलाई हराउन सकिँदैन।
अब जाँदा जाँदै रवि र बालेन, जाँदा जाँदै हर्क र बालेन बीच तुलना कसरी गर्नुहुन्छ पुण्य सर? कसरी हेर्नुहुन्छ रवि र हर्क? के अरे, ला, त्यहाँ हाँसो लाग्यो मलाई। जाँदा जाँदै अन्तिममा पुण्य सर, होइन, हर्क र बालेनलाई कसरी तुलना गर्नुहुन्छ? हर्क साम्पाङ रोज्नुहुन्छ कि बालेन शाह रोज्नुहुन्छ तपाईँले?
ए बाबा, कस्तो व्यक्तिको तुलना कस्तोसँग गर्दै हुनुहुन्छ तपाईँ? यो त हर्क साम्पाङज्यूप्रतिको ठाडै अन्याय भएन र? च्याङकाइसेक र माओ सेतुङमा को राम्रो भनेर सोधे जस्तो हो। बीपी कोइराला र सूर्यबहादुर थापामा को उचित भनेर सोधे जस्तो हो। मदन भण्डारी र कमल थापाको तुलना गरे जस्तो हो। यो तुलनै हुँदैन। अतुलनीय व्यक्ति हो हर्क साम्पाङ। फेरि पनि म दोहोऱ्याउँछु, कहाँ हिरा जस्तो हर्क साम्पाङ, कहाँ किरा जस्तो बालेन शाह। बालेन शाह त लार्भा प्युपा हुँदै पुतली बन्न धेरै बाँकी छ, भर्खर उनको जीवन चक्र सुरु भएको छ। हर्क साम्पाङ भनेको त हिलो दुलो चटाइमा गुद्रीमा बसेर देशलाई माया गर्ने, देशको रूपान्तरणको लागि अगाडि बढेको, एउटा समाजवादी चिन्तन लिएर अगाडि बढेको मान्छे कहाँ काठमाडौँलाई व्यवहारिक बनाएर लाखौँ लाख गरिब खेदेर अनि धेरैलाई रुवाएर घर भत्काएर हिँडेको बालेन शाह बनाउनेवाला हर्क साम्पाङ, भत्काउनेवाला बालेन शाह तुलनै हुँदैन। महाकवि देवकोटा र तपाईँको दीपक मनाङ्गेको तुलना हुन्छ, त्यस्तै हो, यो तुलना गर्नु हुँदैन।
हस्, धन्यवाद पुण्य सर।
Thank you.